कपिलवस्तुका शाक्य राजा शुद्धोधनकी रानी मायादेवी प्रसूति हुनुभन्दा केही समय अघि आफ्नो माइती देवदहतर्फ प्रस्थान गर्नुभएको थियो। कपिलवस्तुबाट देवदहको यात्राका क्रममा मायादेवी लुम्बिनीको सालवनमा विश्राम गर्नुभएको धार्मिक तथा ऐतिहासिक परम्परामा उल्लेख गरेको पाइन्छ। त्यही क्रममा सोही स्थानमा वैशाख पूर्णिमाका दिन नाबालक सिद्धार्थ गौतमको जन्म भएको थियो। आज यही ऐतिहासिक यात्रासँग जोडिएको सम्भावित मार्गलाई स्थानीयवासीले मायादेवी सुत्केरी बाटोका रूपमा चिनाउँदै आएका छन्।
आजदेखि 2646 वर्ष पहिला लुम्बिनी अन्तर्गत दुईटा राज थियो। एउटा राजको नाम कपिलवस्तु तिलौराकोट, यहाँदेखि 27 किलोमिटर, र एउटा राजको नाम चाहिँ रामग्राम देवदह, यहाँदेखि 48 किलोमिटर। भनिन्छ मायादेवी आफ्नो पहिलो बच्चा जन्माउनको लागि कपिलवस्तु तिलौराकोटदेखि आफ्नो माइके देवदह जाँदा क्रममा जुन हामी भन्छन् सुत्करी मार्ग, सुत्करी मार्गको वर्णन गर्छौँ, त्यो त्रिपिटक अनुसार त्यो पडरियामा देखि सुत्करी मार्ग चाहिँ मायादेवी आउनुभएको थियो भनेर विभिन्न किताबमा विभिन्न ग्रन्थहरूमा भेटिएका छन्। मायादेवी सुत्करी बाटो भन्ने धेरै महत्त्व छ। सुत्करी बाटो भनेको मायादेवी जन्म दिँदा भन्दा पहिला बाटो हिँड्नु भएको त्यो पडरियादेखि मायादेवी मन्दिर। यसको महत्त्व हाम्रो हिन्दू ग्रन्थमा र बौद्ध ग्रन्थमा धेरै नै महत्त्व छ।
सबैभन्दा ठूलो समस्या भनेको अध्ययन, संरक्षण र प्रचार प्रसारको कमी हो। यस मार्गबारे जानकारी दिने सूचना बोर्ड, ऐतिहासिक मार्गको व्याख्या गर्ने केन्द्र तथा पर्यटकलाई इतिहासबारे जानकारी गराउने व्यवस्थित कार्यक्रमको अभाव रहेको छ। परिणामस्वरूप लुम्बिनी आउने अधिकांश पर्यटक मायादेवी मन्दिरको दर्शन गरेर मात्र फर्किन्छ। तर बुद्ध जन्म कथासँग जोडिएको यस ऐतिहासिक मार्ग र यसको महत्त्वबारे अनभिज्ञ नै रहन्छ।
यो पडरियादेखि मायादेवी मन्दिर जाने बाटो हो, यो पुरानो बाटो हो। यसैबाट मायादेवी चाहिँ आफ्ना बच्चा सिद्धार्थ गौतमलाई जन्म दिनुभन्दा अगाडि यही बाटो भएर तिलौराकोटबाट आउनुभएको थियो। त्यो बेलामा जुन बेलामा शाक्य राज्य थियो, किनभने त्यो पहिला जुन अहिले पर्सादेखि जुन मगलाहा हुँदै तबलेवा बाटो गइराखेको छ त्यो थिएन। पहिला यो पुरानै बाटो थियो, न पहिला मोटर थियो, न गाडी थियो, न केही थियो। पहिला पैदल यात्रा थियो। सबैले यो मायादेवी महामायादेवी पनि पालकीमा आउनुभएको थियो। त्यो बेलामा हाथी घोडा अनि पैदलै थियो।
बुद्धकालीन समयमा यात्रा तथा आगमनका मार्गहरू नदी, वन क्षेत्र र तत्कालीन बस्ती हुँदै जाने गरेको इतिहास तथा पुरातात्विक अध्ययनहरूले देखाउँछ। लुम्बिनी, देवदह र कपिलवस्तुलाई जोड्ने प्राचीन मार्गको पहिचान तथा अध्ययनका प्रयास भने भइरहेका छन्। तर मायादेवीले वास्तवमै कुन बाटो प्रयोग गर्नुभएको थियो भन्ने विषयमा अझै विस्तृत पुरातात्विक अनुसन्धान, उत्खनन र वैज्ञानिक प्रमाणको आवश्यकता छ।
यसको इतिहास हेर्नुहुन्छ भने अहिलेसम्म पहिला जब यो हाम्रो धेरै खुकुलो थियो होइन बोर्डरहरू, तब दिल्लीदेखि बस आउँथ्यो। मायादेवी जुन हाम्रो मन्दिर छ नि, मन्दिरको छेउमा जस्तो बार लगाएको छ, अशोका पिल्लर छ र उतापट्टि एउटा स्कुल भवन छ, त्यसको बिचमा गएर त्यहाँ बस उभिन्थ्यो। त्यहाँदेखि मान्छे श्रद्धालुहरू पूजा मायादेवीलाई पूजा गर्नको लागि हाम्रो बुद्धलाई मान्ने, हिन्दूलाई मान्ने, मुस्लिमलाई सबै जात जातिका त्यहाँ मन्दिरभित्र जान्छ।
मायादेवी सुत्केरी बाटो आज केवल विगतको एउटा स्मृति बनेर सीमित हुनुहुँदैन। पुस्तौँदेखि स्थानीय समुदायले जोगाउँदै आएको यो कथालाई प्रमाण, अनुसन्धान र संरक्षणसँग जोड्न सके बुद्ध जन्म कथासँग सम्बन्धित एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्पदा विश्वसामु प्रस्तुत गर्न सकिन्छ। पुरातात्विक अनुसन्धानबाट यसको ऐतिहासिकतामा थप स्पष्ट पार्दै व्यवस्थित पदमार्गका रूपमा विकास गर्न सके लुम्बिनी भ्रमणलाई अझ व्यापक र अर्थपूर्ण बनाउन सकिन्छ। यसले पर्यटकलाई बुद्ध जन्मस्थलसँगै त्यससँग जोडिएका प्राचीन मार्ग, संस्कृति र स्थानीय जीवनको अनुभव गराउनेछ। इतिहासलाई केवल पुस्तकमा होइन, बाटोमै अनुभूति गर्न सकिने सम्पदाका रूपमा संरक्षण गर्ने प्रयास नै मायादेवी सुत्केरी बाटोको वास्तविक महत्त्व बन्न सक्छ। बाेधि टेलिभिजनका लागि क्यामेरामा रोशन लोप्चनको साथमा रामजित कुँवरको रिपोर्ट, बुद्ध जन्मस्थल लुम्बिनी।